किनभने अब यो रङ भन्ने चाहिँ हामीले कहीँबाट ल्याउने पनि होइन, हामीले कला भन्ने चिज हामीले कहीँबाट ल्याउने पनि होइन, यो हामी आफै भित्रको चिज हो यो, होइन, आफै भित्रको चिजलाई निकाल्ने हो। रङ भन्ने चिज हाम्रो प्रकृतिमा रङ छ, होइन, हाम्रा फुलहरूमा धेरै धेरै रङहरू छन्, हाम्रा वनमा पाइने वनस्पतिहरूमा धेरै रङहरू छन्, त्यही रङ नै हामीले लिने हो, होइन, हाम्रो प्रकाशबाट आउने धेरै रङहरू छन्। त्यसले गर्दाखेरि अब यो रङसँग र यहाँको माटोसँग कलासँग भाइ बहिनीहरू चाहिँ धेरै भिन्न भएको छ जस्तो लाग्छ। किनभने यो चापागाउँ आफैमा पनि एउटा कलात्मक सहर हो, धेरै पुरानो, होइन। यहाँको संस्कृति, यहाँको सभ्यता, यहाँको सम्पदा, यो सबै यहाँ आउने बित्तिकै हामी अलिकति बाहिरबाट आउने मान्छेलाई चाहिँ यहाँ आउने बित्तिकै चाहिँ एकदम यो कलाको सहरमा पसे जस्तो लाग्छ, होइन। सबै घरमा हेऱ्यो भने घरका झ्यालदेखि लिएर सबै कलै कला छ क्या, होइन। पानी भर्ने धारामा गयो भने त्यहाँ पनि कलै छ, ढुङ्गाहरू पनि कस्ता कस्ता चाहिँ मूर्तिहरू छन् त्यहाँ, होइन। भनेपछि यहाँ आएपछि त झन् एकदम कलाको सहरमा पसे जस्तो लाग्छ। अनि यो सिलसिलामा चाहिँ हाम्रो सुरेमजीहरूले चाहिँ अब हामी गर्नु पऱ्यो, अनिलजी राजेन्द्रजीहरूले चाहिँ अब केही गर्नु पऱ्यो, बालबालिकाहरूलाई हामीले आफूले सिकेको कुरा बालबालिकाहरूबाट ट्रान्सफर गर्नु पऱ्यो, के गर्ने भनेर छलफल हुँदा हुँदै नाम पनि यसो छलफल गर्दा गर्दै उहाँले भन्नुभयो के गर्ने होला भन्नुभयो। अनि मलाई एकदम यसो लाग्यो त्यो अब अहिले सहरीकरणले के छ भने हाम्रा पुराना चिजहरू त हामीले भत्काउँदै फाल्दै गइरहेछौँ, होइन। त्यसलाई अब हामीले एउटा कलाको माध्यमबाट पनि त्यसलाई संरक्षण गर्न सकिन्छ, के गर्ने भनेर भन्दाखेरि अनि मैले सुरेमलाई सोधेँ, यो चापागाउँलाई चाहिँ नेवार भाषामा के भन्छ? म आफू नेवार भए पनि नेवारी भाषा त्यो आउँदैन। अनि भनेर भनेको वादे भन्छ। ल भनेपछि त्यही नाम राख्ने, कहाँ अब अरू अरू नाम खोजेर हिँड्ने, वादे राख्ने। अब कला भन्ने चित्रकला, कला भन्ने शब्द त धेरै चिजलाई बुझाउँछ, सङ्गीतदेखि लिएर, होइन, गीत सङ्गीतदेखि लिएर चित्रदेखि लिएर मूर्तिदेखि लिएर अनेक सम्पूर्ण हाम्रो भएका हाम्रो 64 कला भन्छन् क्यारे, त्यो सम्पूर्ण कलालाई बुझाउँछ कला भन्ने शब्दले। अनि समूह भन्ने शब्दलाई पुचँ भनेर यसरी गरौँ भनेर सल्लाह ल गर हुन्छ भनेर चाहिँ उहाँहरूले सुरु गर्नुभयो। मलाई धेरै खुसी लाग्यो। अब यो नाम सँगसँगै जस्तो नाम उहाँहरूको चाहिँ एउटा वादे कला पुचँ भन्ने जस्तो यो संस्थाले पनि अब यहाँको चापागाउँको कला संस्कृति, यहाँको प्रतिभा, बाल प्रतिभादेखि मात्रै होइन, यहाँको सङ्गीत, यहाँको परम्परा, हाम्रो नेवारी सभ्यता, वेशभूषा, संस्कृति, होइन, सङ्गीत, धेरै चिजहरू, यहाँको चाहिँ धार्मिक सम्पदाहरू, यहाँको सांस्कृतिक सम्पदाहरू, यहाँको प्राकृतिक सम्पदाहरूको संरक्षणमा चाहिँ यो एउटा वादे कला पुचँ जहाँ युवाहरू सङ्गठित हुनुहुन्छ, बालबालिकाहरूलाई पनि यो सँगसँगै यहाँका ज्येष्ठ नागरिकहरूलाई, जस्तो अब हाम्रो ज्येष्ठ नागरिकहरू भने चाहिँ के हो भन्दाखेरि यो अलिकति इतिहास हो कि उहाँहरूसँग चाहिँ लेख्ने कला छैन होला, तर उहाँहरूले आफूले जानेको कुरा भन्ने कला चाहिँ छ उहाँहरूसँग, होइन। उहाँहरूसँग पढ्ने कला छैन होला, तर उहाँहरूले आफूले देखेको बुझेको कुरा भन्ने क्षमता चाहिँ उहाँहरूसँग छ। त्यो चिजलाई पनि हामीले जोगाउनुपर्छ। किनभने एउटा बुढो मान्छे मर्दा चाहिँ मलाई के लाग्छ भने एउटा इतिहास मरे जस्तो लाग्छ कि, किनभने उहाँले बुझेका जानेका धेरै चिजहरू चाहिँ त्यो मरेर जान्छ मरिसकेपछि। अब ती चिजहरूलाई पनि हामीले संरक्षण गर्नको लागि ज्येष्ठ नागरिक भजन गाउने, यहाँको पुरानो भजन गाउने एकदम बुढा मान्छे होला, तर त्यो भजनलाई अब हामीले जोगाउनुको लागि हामीले ट्रान्सफर गर्नु पऱ्यो नि त। अब त्यसलाई डिजिटल फर्मेटमा ल्याउनु पऱ्यो, त्यसलाई रेकर्ड गर्ने हो कि अथवा त्यसलाई भिडियो खिचेर राख्ने हो कि अथवा त्यसलाई चाहिँ चित्रकलामा ल्याउने हो कि, होइन, अथवा त्यसलाई उहाँहरूले भन्नुहुन्छ हामीले सुनेर लेखेर त्यसलाई किताबको रूपमा ल्याउने हो कि भनेपछि त्यस्ता सम्पदाहरूलाई पनि अब हामीले संरक्षण गर्नुपर्छ। त्यो काम चाहिँ यो एउटा चापागाउँको यो कला संस्कृतिलाई संरक्षण गर्ने कुरामा चाहिँ अब यो वादे कला पुचँ र यहाँ सङ्गठित युवा समूहहरूले चाहिँ एउटा सशक्त ढङ्गले लाग्नुहुन्छ भन्ने मलाई एकदम विश्वास छ। र अरू कुरा चाहिँ जस्तो कला भन्ने चिज चाहिँ हामी समाज चाहिँ के छ भने हामी राजनीतिमा धेरै विभाजित छौँ। हामी विचारको कारणले गर्दाखेरि हाम्रो समाज विभाजित छ, हाम्रो दाजुभाइ विभाजित छ, हाम्रो समाज विभाजित छ। तर त्यो सबै चिजलाई जोड्ने भन्ने चाहिँ फेरि संस्कृति हो, गीत हो, सङ्गीत हो, कला हो। यो चिजले चाहिँ हामीलाई सबैलाई जोड्छ, होइन। अब हामी जस्तै भनौँ न, एउटा हाम्रो यहाँ एउटा गुठी पऱ्यो भने, होइन, त्यो विभिन्न राजनीतिक पार्टीमा विभाजित हुन्छ, तर त्यो गुठी भनेपछि त्यो एउटा पर्व भनेपछि सबैजना मान्छे सङ्गठित जोडिन आइपुग्छ नि। त्यसले गर्दाखेरि यो कला भन्ने चिजले पनि अब यहाँ चाहिँ जस्तो यहाँको सम्पूर्ण राजनीतिक पार्टीहरूले पनि यो चिजलाई चाहिँ यो संरक्षण गर्ने चिजलाई चाहिँ यसलाई राजनीति नगरिकन सम्पूर्ण पार्टीका साथीभाइहरूले पनि यसलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई चाहिँ एकदम विश्वास छ। जहाँ हामी यस्तो चिजहरूमा संस्कृति, सभ्यता, सम्पदा संरक्षणमा हामीले जहाँ राजनीति हामीले घुस्न थाल्यो भने त्यो हामी ध्वस्त भएर जान्छ, त्यसलाई हामीले संरक्षण पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो चिजमा चाहिँ यहाँको युवा पुस्ताहरू सचेत ढङ्गले लाग्नुहुन्छ र यो वादे कला पुचँलाई सम्पूर्ण यहाँका राजनीतिक पार्टीहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँको सरकारी निकायहरू सबैले सपोर्ट गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ। र मेरो तर्फबाट चाहिँ मैले आफ्नो एउटा मिडियाको माध्यमबाट चाहिँ तपाईँहरूका कामहरूलाई, तपाईँहरूका राम्रा कामहरूलाई आम जनसमुदायसम्म पुर्याउने काममा म सधैँ सहयोग गरि नै रहनेछु, गर्छु भन्ने विश्वास गर्छु। र साना साना भाइ बहिनीहरूलाई पनि म के भन्छु भने तपाईँहरूले यो चित्रकला सिकेर चाहिँ भोलि गएर चित्रकला नै गर्नुपर्छ भन्ने पनि छैन। यो भनेको एउटा आफ्नो एउटा प्रतिभा हो, प्रतिभालाई तिखार्ने, प्रतिभालाई चाहिँ बाहिर ल्याउने चिज हो। तपाईँले राम्रो राम्रो चित्र बनाउनु भयो भने उहाँ सरहरूलाई भन्नुहोला, उहाँहरूले मलाई तपाईँहरू चित्र छानेर पठाउनु भयो भने म पत्रिकामा छापिदिने पनि म सहयोग गर्न सक्छु होइन। अनि हाम्रो गोर्खापत्रले चाहिँ के गर्छ भने तपाईँहरूको चित्र छाप्यो भने पनि पैसा पनि दिन्छ, थोरै भए पनि पैसा पनि दिन्छ। त्यसले गर्दाखेरि तपाईँहरू मध्येबाट तपाईँहरूको अब उहाँहरूले गर्नुहुन्छ होला, महिना महिना दिने कम्पिटिसन पनि हुन्छ होला होइन। यहाँ सिक्नेहरूको बारेमा राम्रो चित्र लेख्ने साथी भाइ बहिनीहरूको चाहिँ चित्र उहाँहरूले मलाई पठाइदिनु भयो भने म छापी पनि दिन्छु, म त्यो पनि सहयोग गर्न सक्छु भन्ने यहाँहरूलाई भन्न चाहन्छु। र अरू त यही हो, यहाँसम्म निम्ता गरिदिनु भयो मलाई त यहाँ चाहिँ मन्दिर दर्शन गरियो होइन। आउनु त अब एक दुईचोटि पहिला पनि आइएको थियो, तर आउँदा पनि यहाँ भाइ बहिनीहरूसँग चाहिँ बस्न पाएको थिएन, भाइ बहिनीहरूसँग बस्न पाइयो। अब म एकछिन अब भाइ बहिनीहरूले बनाएको चित्र पनि हेर्छु होइन। धेरै खुसी लागेको छ। तपाईँले राम्रो प्रगति गर्नुहोस्, सिक्नुहोस् होइन। अझ तपाईँहरूले चाहिँ अब कला मात्रै नभएर तपाईँले सङ्गीतको कुराहरू पनि होइन, जस्तो अब हाम्रो चाहिँ धिमे बजाउनेहरू अब सकिँदै गयो होलान्, अथवा चाहिँ अब हाम्रो त्यो के भन्छ अरू बाँसुरी बजाउनेहरू सकिँदै गयो होलान्, झ्याम्टा बजाउनेहरू सकिँदै गयो होलान्, अब त्यो भजन गाउने मान्छेहरू सकिँदै गयो होलान्। अब तिनलाई पनि अब हाम्रो डिजिटल फर्मेटमा चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भन्ने चिज पनि तपाईँले चाहिँ सोच्नुहोस्। हाम्रा परम्परागत नृत्यहरू सिकाउने चिजहरू होलान् होइन। त्यसले गर्दाखेरि अब हाम्रा सम्पदाहरू, हाम्रा धाराहरू, हाम्रा पानीका स्रोतहरू, यी चिजहरू भनेको पनि हाम्रो अमूर्त संस्कृतिहरू। जस्तो अब संस्कृति भन्ने बित्तिकै अब हामीले देखिने चिज मात्रै होइन कि नदेखिने चिज पनि संस्कृति हो हाम्रो, ती चिजलाई पनि बचाउनुपर्छ। जस्तो हाम्रो भजन भनौँ होइन, जस्तो अब हाम्रो त्यो चिउरा कुट्ने के भन्छ त्यो
ओखली।
यस्तो हुन्छ नि, ओखली के है, अब ती चिजहरू हराउँदै गयो होइन भने ती चिजहरू पनि अब हाम्रो चाहिँ त्यो एउटा त हाम्रो संस्कृति हो नि त, हाम्रो बाबुबाजेहरूले गर्दै आएको संस्कृति हो, त्यसलाई पनि हामी बचाउनुपर्छ। अब त्यसलाई